हाई, हेलो, नमस्ते, नमस्कार सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज म हजुरहरूलाई मरिससको फेमस बिगफुट एडभेन्चरको नजारा हजुरहरूलाई हेराउनेछु। त्यही भएर मेरो पुरा भिडियो हेरेर हजुरहरू मन पराइदिनु होला। हजुर मेरो च्यानलमा फर्स्टचोटि आउनु भएको छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई यस्तै नयाँ नयाँ खबरहरू मरिससको म लिएर आइरहन्छु। यो चाहिँ क्वाड बाइक हो र आज हामी सब हाम्रो ग्रुप यसैमा राइड गर्नेछौँ। म हजुरहरूलाई यो राइड गरेर यहाँका फेमस ठाउँहरू घुमाउनेछु। मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनुहोस्।
सबैजनालाई नमस्ते, नमस्कार। आजको भिडियो म जङ्गल एडभेन्चर्स हेराउनेछु, त्यही भएर अन्तसम्म मेरो भिडियोमा बनिदिनु होला। आज हजुरहरूलाई यहाँको जङ्गल भयो भने जनावर पनि हेर्न मिल्छ होला। अब हेरौँ, हामीहरू निस्किसकेछौँ। छन् गाडी छ। तिमीले समात्यो भने साइडबाट मात्र हुन्छ। अब म हजुरहरूलाई यहाँको फेमस वाटरफलनिर लगिरहेको छु। कृपया मेरो भिडियोलाई अन्तसम्म बनेर अन्तसम्म बसिदिनु होला। हेर्नुहोस् यहाँ कति डिप छ र त्यहाँ वाटरफल छ, तपाईँ हेरिरहनु भइरह होला। म उतै र नुहाएर पनि म हजुरहरूलाई आज हेराउनेछु। यहाँ केही साथीहरूसँग आएको छु। मरिससको फेमस वाटरफल जहाँ म हजुरहरूलाई लिएर गइरहेको छु। र यस्तै यस्तै मरिससको सबै खबरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। मेरो भिडियो फर्स्टचोटि हेरेको भएको छ भने मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला।
पानी धेरै फोहोर भएको कारणले मेरो सबै साथी मलाई छोडेर यहाँबाट गइसक्नु भएको छ। त्यही भएर म पनि यहाँ नुहाउँदिनँ, समुद्रैमा नुहाउने हो भनेर सबै साथीहरू सल्लाह गरेको छु। अब अलिकता भिडियो बनाउनु।
फाइनली वाटरफलबाट रिटर्न भइरहेको छु। पानी धेरै फोहोर भएको कारणले साथीहरू म नुहाएन र मलाई छोडेर गएछ। त्यही भएर म पनि अब रिटर्न भएँ। बाँकी म अब रिटर्न गइरहेको छु। रिटर्न भइसकेपछि त्यसपछि हामी फेरि जब जाने हो होटल्स, त्यसपछि खाने हो नास्ता, त्यसपछि बिचमा नुहाउने हो र नुहाएर फेरि रिटर्न होटल्स, त्यसपछि खाना, त्यसपछि एट the last room. त आजको भिडियोमा यही हजुरहरूलाई मोरिससको नेचर हेराउनुको लागि मात्र भिडियो बनाएको। तबसम्म मेरो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्। यदि कोही मोरिसस आउन खोज्दै हुनुहुन्छ भने हेर्नुहोला, यस्तो यस्तो नजारा छ भनेर।
हेर्नुहोस् त्यो लुकेको झरना यहाँबाट कस्तो हेरिन्छ। अब म हजुरहरूलाई हाइड प्लेस लगिरहेको छु। अब
Oh my God.
All the best, let's go. सबैजनालाई हार्दिक अनुरोध, यदि मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनुहोस्। यहाँ हेर्नुहोस् साथीहरू, हिलोमा चलाइरहेको छ गाडी, तर मलाई हिलो मन पर्दैन किनभने धुने त आफैले हो। त्यही भएर बचाएर म हिँड्छु र साथीहरूसँग मिलेर हिँडिरहेको छु डिस्टान्समा।
म अहिले हिडन प्लेस गइरहेको छु यहाँ मोरिससको, जुन धेरै कमजना उहाँ त्यो ठाउँमा गएको छ, त्यो ठाउँमा गइरहेको छु। कृपया मेरो भिडियो अन्तसम्म हेर्नुहोला, नत्र तपाईँ त्यो हिडन प्लेस हेर्न सक्नुहुन्न। कुनै कुनै साथीले त्यसलाई सुसाइड प्लेस पनि भन्छन्, त्यही भएर प्लिज अन्तसम्म बन्नुहोला।
What are you doing?
अचानक मेरो बोसले ब्रेक हान्दाखेरि यस्तो भयो, तर केही भएन, ठोकियो।
ए अनेस लड्यो।
हाम्रो एउटा साथी, दुईटा साथीले भर्खर लडेछ। हेरौँ के हुने होला।
ए खाल्टोमा पारिदियो अब।
यही खाल्टोमा मेरो दुईटा साथी लडेछ। त्यहाँ उसलाई अहिले डेटोल्स र मरमपट्टि लगाइरहेका छन् यहाँको मान्छेहरूले। तपाईँहरू यस्तो गाडी चलाउने बेलामा अलिकता सतर्कता गर्नुहोला। Be careful. यही हो हिडन प्लेस, यसलाई सुसाइड प्लेस पनि केही केही मान्छेहरूले भन्छ। मोरिससको हिडन सुसाइड प्लेस भन्छौँ हामीहरू यसलाई। हेर्नुहोस् यहाँको कस्तो डेन्जरस नजारा।
साँच्चैकै मान्छेहरूले भनिरहेछ कि मोरिसस स्वर्ग हो भनेर, साँच्चीकै स्वर्ग हो। यसले धेरै कुरा लुकाएर राखेको छन्, जुन हामीहरूले पुरा मोरिसस पत्ता लगाउन सालो लाग्छ होला। कसम यहाँ फर्स्टचोटि आएको र धेरै आनन्द लागिरहेछ।
हजुरको भाइ हजुरको लागि यत्रो मेहनत गरिदिएको छ, त्यही भएर मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामीहरू लेमन बिच गइरहेछौँ। त्यहाँ नास्ता खाना सबै उतै गर्ने हो र लेमन बिचमा नुहाउने पनि हो। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। बाटो क्रममा मैले हेरेको यो नजारा हजुरहरूलाई पनि हेराऊ भनेर बनाइरहेको छु। हेर्नुहोस् यहाँको कति राम्रो नजाराहरू छन्। समुद्र किनारा किनारा भएर हामीहरू गइरहेछौँ र यो ठाउँमा पनि एक दिन हजुरलाई भिडियो बनाएर हेराउनेछु। आज समय भएन र धेरै मान्छेहरूको भिड पनि यहाँ छन्, त्यही भएर यो माथि यो सानो माउन्टेन माथि गएन। हाम्रो होटल बुक भएको छ, त्यही भएर अलिकता चाँडो आउनु भनेछ, त्यही भएर निस्केछु। यस्तै यस्तै मोरिससका धेरै कुराहरू मैले भनिरहन्छु र भन्नेछु। अनि हजुरहरूलाई पनि केही धेरै मोरिसस सम्बन्धी केही जानकारी चाहिएमा कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्नुहोला र मेरो इन्स्टाग्राम टिकटकमा पनि फलो गर्नुहोला। फाइनली यहाँ लेमन बिच आइसकेछु। हजुरलाई यो चिडिया बर्डको नजारा हेराउँदै यहाँ लेमनका बिच हेर्नुहोस् कति राम्रा छन् र केही मान्छेहरू इन्जोय गरिरहेका छन्। अब हामीहरू पनि जाने हो नि त हौ।
अब समुद्रमा नुहाउने कार्यक्रम फेरि भयो। अब समुद्र नुहाउन गइरहेको छु।
फाइनली रुम आइपुग्यो। आज भर दिन असाध्यै थाकेको छु। Quad bike race, then after झरना, then after समुद्र बिच, त्यसपछि एउटा सुसाइड पोइन्ट, असाध्यै थाकिसकेँ। र हजुरलाई मेरो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला। र म यस्तै यस्तै भिडियोहरू फेरि लिएर आउनेछु र मरिससको नजारा, मरिससको नेचर एडभेन्चर पनि हजुरहरूलाई भिडियोमा हेराइरहनेछु। मेरो भिडियोलाई मन पराइदिनु होला र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै किप वाचिङ, बाई बाई।